मलाई विश्वास छ तपाई खयरमारावासी जो क्रान्तिको निम्ति, परिवर्तनको निम्ति र प्रगतिको निम्ति अनवरत सङ्घर्षमा तपाईहरू हुनुहुन्छ, आउने दिनमा उत्पादन, विकास र समृद्धिको निम्ति पनि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा नमुना प्रस्तुत गर्न पनि तपाईहरू सफल हुनुहुनेछ। म यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। साथीहरूले भने जस्तै हिजोको खयरमारा र आजको खयरमारामा धेरै परिवर्तन सजिलै देख्न सकिन्छ र अहिले हुँदै गरेको विकास प्रक्रियाबाट के भन्न सकिन्छ भने भोलिको खयरमारा अझ विकसित, समृद्ध र देशैभरिबाट हेर्न आउने, बुझ्न आउने, सिक्न आउने क्षेत्र बन्ने सम्भावना छ र एउटा ठुलो सहर, नमुना सहर खयरमारा बन्ने सम्भावना मैले देखेको छु। यो सफलताको निम्ति म तपाईहरू सबैलाई बधाई पनि भन्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। मैले पहिला पनि उद्घाटन गर्दा भनेको थिएँ, 40-41 सालतिर म खयरमारा पञ्चायत विरोधी आन्दोलनका सन्दर्भमा भूमिगत रूपले आउने गर्थे। एउटा पनि पक्की घर थिएन, बडो कठिन र जटिल परिस्थिति थियो यहाँ। ती दिनहरू र अहिलेको अवस्था निकै ठुलो परिवर्तन आएको छ र अहिले विकासको जो रफ्तार छ यसलाई हेर्दा भोलिका दिन अझ तीव्र गतिमा विकसित हुन्छन् भनेर अनुमान गर्न सकिन्छ। र यो क्षेत्र र यो भूगोल जसरी हामीले यो प्राविधिक शिक्षालय हाम्रा अग्रज कमरेड निर्मल लामा प्रति समर्पित छ, त्यसै गरी यो भूगोल र यो शिक्षालय अर्को एउटा महान शहीद कमरेड रामवृक्ष यादवसँग पनि जोडिएको छ। हामीले छलफल सल्लाह गरेर नै यही प्राविधिक शिक्षालय अन्तर्गत कमरेड रामवृक्ष यादवको पनि सङ्ग्रहालय राख्ने भन्ने फैसला गरिएको छ। यो आफैमा हामी सबैको निम्ति गर्वको कुरा हो।